ल हेर्नु ल, हामी स्टार्ट गरिहालौँ। हामीले लेसन 14 मा चाहिँ भर्बको ते फर्म पढ्दैछौँ है। हामीले भर्बलाई चाहिँ अहिलेसम्म टेन्सहरूमा चेन्ज गरेर मास, मासेन, मासेन देसितामा चेन्ज गर्न सिकेको थियौँ है। अब हाम्रो नयाँ फर्म स्टार्ट हुँदैछ, राम्रोसँग हेर्नु ल। यो नजानिकन पछाडिको अरू लेसनहरू पढ्न नसकिने हुँदा एकदम राम्रोसँग पढ्नु। पढिसक्नु भएकोलाई त एकदमै इजी हुन्छ हैन। अब जो चाहिँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग हेर्नु होला है। अब भर्बको ते फर्म भनेको चाहिँ कस्तो हुन्छ भन्दा अब मासमा राखेको भर्बहरूलाई चाहिँ हामीले ते फर्ममा लाने हो है। भर्बलाई चाहिँ ते फर्ममा लग्दा कस्तो मिनिङ हुन्छ भन्दाखेरि कुनै काम चाहिँ कन्टिन्यू रूपमा भइरहेछ तर कम्प्लिट भइसकेको छैन भन्ने मिनिङ आउँछ कि, बुझ्नुभयो नि। कुनै काम चाहिँ कन्टिन्यू रूपमा भइरहेको छ त्यो काम तर कम्प्लिट भइसकेको छैन। जस्तै म अब मास फर्मले चाहिँ खान्छु, हेर्छु, आउँछु, जान्छु भन्ने मिनिङ दिन्थ्यो भने अब खान्छुको खाँदै है, खाँदैछु भन्ने के, जस्तो त्यो काम चाहिँ खाँदै, त्यो खाने काम चाहिँ कन्टिन्यू भइरहेछ तर कम्प्लिट भइसकेको छैन भन्ने मिनिङ दिन्छ कि है। लेख्दैछु, हेर्दैछु, यसरी चाहिँ मिनिङ दिन्छ भर्बको ते फर्मले है। के हुने भयो त, भर्बको ते फर्मले चाहिँ तैदैवाला अथवा कुनै काम चाहिँ कन्टिन्यू भइरहेछ है भन्ने मिनिङ दिन्छ। यो चाहिँ राम्रोसँग बुझ्नु ल। अनि कति बेला युज गर्ने भनेर अब बुझ्नुहुन्छ नि, कुनै काम चाहिँ मैले गरिरहेको छु है भनेर हजुरहरूले त्यस्तोवाला सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ भर्बलाई ते फर्ममा लग्नुपर्ने हुन्छ है। र फर्स्टमा चाहिँ हजुरलाई के थाहा हुनु पर्यो भन्दाखेरि अहिलेसम्म हामीले पढेको भर्ब र अब बाँकी जति पनि लेसनमा हामीले भर्बहरू पढ्छौँ त्यो सबै भर्बहरूलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गर्नुपर्छ है। अनि बल्ल त्यो ग्रुप अनुसार चाहिँ छुट्टा छुट्टै रुल्सले चाहिँ हामीले भर्बलाई ते फर्ममा चेन्ज गर्ने हुन्छ है। फर्स्टमा चाहिँ भर्बलाई ग्रुप डिभाइड गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, यहाँ मैले थोरै एक्सप्लेन पनि गरेको छु ते फर्मको बारेमा, हेरौँ है त। भर्बलाई चाहिँ तिनवटा ग्रुपमा बाँडेर ते फर्ममा परिवर्तन गरिन्छ। ते फर्ममा परिवर्तन गर्दा कुनै पनि काम लगातार रूपमा भइरहेको छ तर पुरा भइसकेको छैन भन्ने अर्थ दिन्छ अथवा तैदैवाला वाक्य निर्माण हुने गर्दछ भनेछ है। ते फर्म भन्ने बित्तिकै कुनै काम चाहिँ कन्टिन्यू रूपमा भइरहेछ तर कम्प्लिट भइसकेको छैन। खान्छु भनेको खाँदै, हेर्दै, सुन्दै, लेख्दै यस्तोवाला मिनिङ दिन्छ भनेर बुझ्न पर्यो है। अब ते फर्ममा लग्नका लागि हामीले अहिलेसम्म पढेको भर्ब र अब जति पनि पछाडि भर्बहरू पढ्नुहुन्छ त्यो भर्बलाई चाहिँ ते फर्ममा लग्नको लागि फर्स्टमा चाहिँ यसरी भर्बको ग्रुप डिभाइड गर्नुपर्ने हुन्छ है। भर्बका प्रकारहरू भनेर हामीले भर्बलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरेको छौँ। एउटा छ first group verb, second group verb र थर्ड ग्रुप भर्ब भन्ने छ है। बुझिराख्नुभएको छ होला है। भर्बलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरेछ, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप गरेर हामीले चाहिँ भर्बलाई डिभाइड गर्ने। अनि त्यसपछि चाहिँ त्यो तिनवटा ग्रुपको छुट्टा छुट्टै रुल्स हुन्छ त्यो फर्ममा लग्ने, त्यो रुल्स अनुसार चाहिँ हामीले त्यो फर्ममा चेन्ज गर्छौँ है। अब हेरिहालौँ फर्स्ट ग्रुप भर्ब भनेको कस्तो भर्ब हो त भन्दाखेरि हामीले जहिले पनि भर्ब छुट्याउनको लागि कुन ग्रुपको हो भनेर छुट्याउनको लागि मासभन्दा अगाडिको लेटर हेर्ने है, अरूलाई हेर्दै परेन है। ठ्याक्कै मासको अगाडि जुन लेटर छ त्यसलाई हेर्नुपर्ने हुन्छ हजुरहरूले। मासको अगाडि कि त ई भन्ने लेटर आउनु पर्यो है, नत्र चाहिँ ई साउन्ड आउने के, जसलाई प्रनाउन्स गर्दा ई सुनिन्छ नि त, जस्तै री, सी, मी, बी, he, यसरी प्रनाउन्स गर्दा ई टोन आउँछ नि, त्योहरू भनेको ई साउन्ड आउने भर्बहरू हो है। ई साउन्ड आउने चाहिँ लेटरहरू हो। यसरी मासको अगाडि ई अथवा ई साउन्ड आउने लेटर छ भने चाहिँ त्यो भर्बलाई चाहिँ फर्स्ट ग्रुप भर्ब भनेर बुझिन्छ है। मासको अगाडि कि त ई भन्ने लेटर नै हुनु पर्यो कि त ई साउन्ड आउने लेटर आउँछ भने त्यो सबै भर्बहरू चाहिँ फर्स्ट ग्रुप भर्ब हो भनेर बुझ्नु है। अनि सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि ए भन्ने लेटर हुन्छ अथवा ए साउन्ड आउने है, जस्तै के, रे, से, मे, हे, बे भन्दाखेरि ए साउन्ड आउँछ नि, त्यसरी ए साउन्ड आयो भने चाहिँ फेरि हाम्रो सेकेन्ड ग्रुप भर्ब हुन्छ है। हजुरले भर्ब छुट्याउँदा के गर्नुपर्छ त, ठ्याक्कै मासको अगाडिको लेटरलाई हेर्ने, त्यसलाई प्रनाउन्स गर्दा ई साउन्ड आयो भने चाहिँ त्यो फर्स्ट ग्रुप हो है, ए साउन्ड आयो भने चाहिँ त्यो सेकेन्ड ग्रुप भर्ब हो भनेर चिन्नुपर्ने हुन्छ है। अनि सेकेन्ड ग्रुप भर्बमा चाहिँ केही अपवादहरू छ, त्यो पनि अहिले हामी हेरिहाल्छौँ है। र थर्ड ग्रुप भर्बमा चाहिँ हाम्रो मेनली दुईवटा भर्ब छ है। मेन भर्ब भनेको हाम्रो थर्ड ग्रुप भर्बको चाहिँ दुईवटा हो, किमास र सिमास है।
कम, किमास भनेको आउँछु, सिमास भनेको गर्छु है। आउँछु अनि गर्छु भन्ने दुईटा भर्ब किमास र सिमास चाहिँ हाम्रो थर्ड ग्रुपमा पर्छ भन्ने बुझ्नु है। आउँछु, किमास भनेको आउँछु वाला किमास बुझ्नु है, किनकि हाम्रो किमासको दुईटा मिनिङ छ, अनि त्यही भएर किमास एउटा चाहिँ लगाउँछु हुन्छ, त्यो चाहिँ सेकेन्ड ग्रुपमा पर्छ। आउँछु किमास चाहिँ हाम्रो थर्ड ग्रुपमा पर्छ। आउँछु अनि गर्छु भन्ने चाहिँ हाम्रो थर्ड ग्रुप भर्बको मेन दुईटा भर्बहरू हो। त्यस्तै अरू भर्बहरू पनि छन्, त्यसलाई पनि हामी अहिले डिटेलमा हेर्छौँ है। ल, यति भएपछि हजुरहरूले चाहिँ अब ग्रुप छुट्याउन सक्नुहुन्छ जस्तो लाग्छ है। फर्स्ट ग्रुप भर्बमा के हुँदो रहेछ त, मासको अगाडि ई साउन्ड आयो भने चाहिँ है, मासको अगाडि ई साउन्डको लेटर आयो भने चाहिँ त्यो फर्स्ट ग्रुप भर्ब हो। तर मासको अगाडि ए साउन्ड आयो भने त्यो second group verb. Third group भर्बमा चाहिँ हाम्रो किमास र सीमास पर्छ भन्ने बुझ्न पर्यो है। ल, फर्स्ट ग्रुप भर्ब हेरिहालौँ। मासको अगाडि ई साउन्ड आउने भर्बहरूलाई चाहिँ फर्स्ट ग्रुप भर्ब भन्ने गरिन्छ। फर्स्ट ग्रुप भर्बलाई चाहिँ निम्नानुसार ते फर्ममा परिवर्तन गरिन्छ भनेछ है। ई साउन्ड आउने भर्बलाई कसरी ते फर्ममा चेन्ज गर्ने त त्यो पनि सिकिहालौँ है। अब कस्तो हुन्छ भन्दाखेरि फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई पनि हामीले पाँचवटा सब ग्रुपमा चाहिँ डिभाइड गरेछौँ है। त्यहाँभित्र पनि पाँचवटा छुट्टा छुट्टै ग्रुप गरेका छौँ कि ई साउन्ड आउने जतिलाई, अनि त्यसलाई पनि छुट्टा छुट्टै रुल्स अनुसार ते फर्म गरिन्छ है। के छ हेर्नुहोस् त, फर्स्टमा चाहिँ मासको अगाडि ई साउन्डको पनि इचिरी आयो भने है, ई साउन्ड अन्तर्गतको हाम्रो लेटरहरू इचिरी आयो भने चाहिँ त्यो ते फर्म गर्दाखेरि चाहिँ मास हटाएर सानो छु र ते लगाइदिने है। इचिरी पनि हट्छ है। फर्स्ट ग्रुपको हाम्रो ई साउन्डलाई चाहिँ हटाउनै पर्छ भनेर बुझ्नु है। हजुरले ई साउन्ड जहिले पनि चेन्ज हुन्छ है। ई साउन्डलाई हटाएर ते फर्म गर्दाखेरि चाहिँ हामीले इचिरीलाई हटाएर सानो छु र ते लगाइदिने है। जस्तै खा ई मास छ भने खा ई छ नि त हाम्रो मासको अगाडि ईलाई हटाएर सानो छु र ते लगाउँदा हाम्रो के हुन्छ त ते फर्म खाते हुन्छ है। खाई मासको खाते, आई मासको आते हुन्छ है। यसरी ते फर्म गर्ने। अनि चियाको हाम्रो माची मास भनेर पढ्नुपर्छ, 14 लेसनमा मोची मास भनेर पढ्नुपर्छ है। माची मासको के हुने भयो त, माची मासको माते हुन्छ है। माचीलाई हटाएर सानो ची र ते लगाउँदा माते हुने भयो है। त्यसरी नै री आउने चाहिँ हा इ री मास है। हा इ री मास भन्छ, रीलाई हटाएर सानो चु र ते लगाउँदा हा इत्ते भन्ने मिनिङ दिन्छ है। हा इत्ते, हाइरी मास भनेको इन्टर गर्नु, हाइत्ते भनेको इन्टर गर्दै भन्ने मिनिङ दिन्छ है। यसरी हजुरहरूले चाहिँ मासको अगाडि इचिरी आयो भने इचिरीलाई हटाएर सानो चु र ते लगाइदिनु है। ल, यदि मासको अगाडि इचिरी आएमा इचिरीलाई हटाएर सानो चु र ते थप्ने गरिन्छ भनेछ है। ल, अब बाँकीहरू हेरौँ है। एउटा चाहिँ यो भयो, अर्को भनेको चाहिँ ल, अर्को चाहिँ हाम्रो मासको अगाडि मी बी नि आयो भने है, कोङबाङवा मी बी नि आयो भने चाहिँ के गर्ने त, हामीले मी बी नीलाई हटाएर मी बी नीको ठाउँमा उम्दे राख्ने है। मी बी नीलाई हटाइदिनु अनि उम्दे गरिदिनु है। ल, यदि मासको अगाडि मी बी नि आएमा मी बी नीलाई हटाएर उम्दे थप्नुपर्छ। जस्तै यो मी मास भन्ने छ है, यो मी मास मीलाई हटाएर उम्दे राख्दा योन्दे पढ्छुको पढ्दै भन्ने मिनिङ हुने भयो कि है। ते फर्म लाने बित्तिकै त हाम्रो के हुन्छ त, ते फर्म लाउने बित्तिकै त हाम्रो कुनै काम कन्टिन्यू भइरहेछ भन्ने मिनिङ आउँछ नि त, योन्दे हुने भयो है। त्यसरी नै अब बी आउने हेर्नुहोस् त, मासको अगाडि बी आउने के छ हाम्रो आसो बी मास है, आसो बी मास। ल, आसो बी मासको बी हटाएर उम्दे राख्दा आसुन्दे हुने भयो है, आसुन्दे हुन्छ। आसो बी मास भनेको इन्जोय गर्नुहुन्छ है। अब आसोबिमासको आसोन्दे, इन्जोय गर्नु है, खेल्नु भन्ने पनि हुन्छ है। बच्चाहरूसँग खेल्नुलाई पनि हामीले आसोबिमास भन्न मिल्छ है। त्यसो अर्को नि आउने चाहिँ सिनिमास, नि आउने सिनिमास है। अब सिनिमासको पनि नि हटाएर उन्दे लाउँदा सिन्दे हुने भयो, मर्छुको मर्दै हुन्छ है। ल अब नेक्स्ट हेर्नु त, मासको अगाडि कि आयो भने चाहिँ किलाई हटाएर इते लगाइदिनु है। मासको अगाडि कि आयो भने किलाई हटाएर इते लगाइदिनु है। जस्तै खाकीमास छ भने चाहिँ किलाई हटाएर इते लगाउँदा के हुन्छ त? खा इते हुने भयो है। खाकीमासको खा इते, लेख्छुको लेख्दै भन्ने मिनिङ आउँछ है। त्यसै गरी अर्को छ मासको अगाडि गी आयो भने चाहिँ गीलाई हटाएर इदे, कि आउँदा चाहिँ किलाई हटाएर इते गर्ने, गी आयो भने चाहिँ गीलाई हटाएर इदे गरिदिनुहोस् है। भनेपछि हाम्रो हेर्नुहोस् त इसो गी मासको के हुने भयो त? गीलाई हटाएर इदे राख्दा इसो इदे हुन्छ है। इसो गिमास भनेको हतार गर्नु, छिटो गर्नु भन्ने हुन्छ। इसो इदे भनेको चाहिँ छिटो गर्दै भन्ने हुन्छ है। नेक्स्ट हेर्नु, सी आयो भने चाहिँ मासको अगाडि सी आयो भने चाहिँ फेरि सीलाई हटाएर सिते थपिदिने है। सीलाई हटाइदिनु, मास त अलरेडी हट्छ नै हाम्रो है। अनि सीलाई हटाएर सिते गर्दा चाहिँ के हुने भयो त? हाम्रो हानासीमास भन्ने छ। हानासीमासको के हुने भयो? हानासिते हुन्छ। हानासीमास भनेको कुरा गर्छु। उमासान हाम्रो 14 लेसनको हुँदैछ है, त्यही फर्म हो यो चाहिँ है। हानासीमासको चाहिँ के हुन्छ त? हानासिते हुने भयो, कुरा गर्छुको कुरा गर्दै भन्ने मिनिङ हुन्छ है। ल यो चाहिँ हजुरहरूको फर्स्ट ग्रुपको भयो है। फर्स्ट ग्रुप भर्बमा चाहिँ के हुने रहेछ त? इचिरिते भनेर सम्झिनु। इचिरी आयो भने इचिरिते, मिबिनी आयो भने मिबिनिन्दे, मिबिनिन्दे, कि आयो भने कि इते, गी आयो भने गी इदे, सी आयो भने सी सिते गरिदिनु है। एभ्री डे त होइन, तर हाम्रो अहिले चाहिँ लगातार नै भइरहेछ, 2-3 दिन भयो, न त एक दिनको ग्यापमा चाहिँ हुन्छ। ल त्यसपछि चाहिँ हाम्रो फर्स्ट ग्रुप भर्बको एउटा अपवाद छ है, जसमा चाहिँ हाम्रो रुल्स ब्रेक गरेको यो भर्ब हो। यो चाहिँ रुल्स अनुसार नभएको, त्यही भएर हामीले यसलाई चाहिँ अपवादको रूपमा चाहिँ स्टडी गर्छौँ है। एउटा इकिमास भन्ने भर्ब छ, यसले चाहिँ रुल्स ब्रेक गरेछ कि है, किनकि हाम्रो के पढेछौँ त अघि हामीले कि आयो, मासको अगाडि कि आयो भने यसको ते फर्ममा के गर्ने त? किलाई हटाएर इते गर्ने भनेको थियौँ है। तर हाम्रो यहाँ चाहिँ के गरेछौँ त? किलाई हटाएर इते भएन कि यसको ते फर्म चाहिँ रुल्स अनुसार इ इते हुनुपर्ने हो है। तर हाम्रो चाहिँ इ इते नभएर इत्ते हुन्छ, इकिमासु इत्ते भनेर पढ्नु ल। इत्ते हुने भएको भएर यसले रुल्स ब्रेक गरेको भएर यसलाई चाहिँ हामीले अपवादको रूपमा चाहिँ स्टडी गर्छौँ है। ल फर्स्ट ग्रुप भयो भने यति नै हो, यिनीहरू नै हो है। जस्तै मासको अगाडि इचिरी आयो भने इचिरित्ते, इचिरीलाई हटाएर सानो चुर ते लगाइदिनु। मिबिनी आयो भने मिबिनिन्दे गरिदिनु है, मिबिनीलाई हटाएर उम्दे राखिदिनु। कि आयो भने इते, किलाई हटाएर इते, गी आयो भने इदे, गीलाई हटाएर इदे, सी आयो भने चाहिँ सिते गरिदिनु है, सी आउँदा सिते गरिदिनु। अनि इकिमास हो भने चाहिँ इकिमासको ते फर्म इत्ते हुन्छ, यो चाहिँ फर्स्ट ग्रुपमै पर्छ। यसले चाहिँ रुल्स ब्रेक गरेछ, त्यही भएर यसलाई अपवाद भनेर अध्ययन गर्छौँ भनेर बुझ्न पर्यो है। ल अब हामी सेकेन्ड ग्रुप भर्बतिर जान्छौँ। यो फर्स्ट ग्रुपको लागि चाहिँ यो गीत जान्नु है, इचिरित्तेवाला गीत जान्नुभयो भने चाहिँ हजुरहरूले सक्नुहुन्छ है। अलिक गाह्रो जस्तो त लाग्न सक्छ, तर यो गीत चाहिँ हजुरलाई आउने हो भने चाहिँ फर्स्ट ग्रुप भर्बलाई चाहिँ मजाले त्यो फर्ममा चेन्ज गर्न सक्नुहुन्छ है। इचिरित्ते मिबिनिन्दे कि इते गी इदे सिसिते इकिमासु इत्ते हुन्छ है। यति जान्नु भएपछि मजाले सक्नुहुन्छ है। अब सेकेन्ड ग्रुप भर्ब हेर्नुहोस् त, हामीले सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि 14 लेसन हुँदैछ है। ल किसान, हाम्रो चाहिँ सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि कि त ए भन्ने लेटर आउनु पर्यो कि त ए साउन्डको लेटर आउनु पर्यो भनेको थियौँ है। मासको अगाडि ए छ अथवा ए साउन्डको लेटर छ भने चाहिँ त्यो सेकेन्ड ग्रुप भर्ब हो है। र सेकेन्ड ग्रुप भर्बलाई ते फर्म गर्दाखेरि चाहिँ मासलाई हटाइदिनु, जस्ट मासलाई हटाइदिनु अनि ते एड गरिदिनु है। मासलाई हटाएर ते थप्ने हो है। हेर्नुहोस् त, मासको अगाडि ए अथवा ए साउन्ड आउने भर्बलाई सेकेन्ड ग्रुप भर्ब भनिन्छ। सेकेन्ड ग्रुप भर्बलाई ते फर्ममा परिवर्तन गर्दा मास हटाएर ते थप्ने गरिन्छ है। सजिलो छ यसमा त अरू केही गर्नै परेन, मासलाई हटाएर ते थपिदिने हो यदि मासको अगाडि ए अथवा ए साउन्ड आउने लेटर छ भने है। ल जस्तै हेर्नुहोस् त, ता बे मास यसरी के मासको अगाडि बे छ, बे भन्दा त ए टोन आएको छ नि त हाम्रो, त्यही भएर यो सेकेन्ड ग्रुप भयो है। ता बे मास खान्छु है। अब यसको ते फर्म के हुन्छ त, मासलाई हटाएर ते एड गर्ने हो भने चाहिँ ता बे मासको ता बे ते हुन्छ है। खान्छुको खाँदै, सजिलो छ है यो चाहिँ। त्यसै ओसिए मास, मासको अगाडि ए छ भनेपछि सेकेन्ड ग्रुप भयो, मास हटाएर ते थपिदिने, यसको ते फर्म चाहिँ ओसिए ते हुन्छ है, ओसिए ते हुने भयो है। त्यसपछि आके मास, आके मासको आके ते, आके मास भनेको ओपन गर्नु, यो डोरहरू विन्डोहरू ओपन गर्नु भन्दा आके मास भनिन्छ। आके मासको ते फर्म चाहिँ आके ते हुन्छ है। त्यसपछि हाम्रो अर्को छ ने मास है। मासको अगाडि एउटा मात्रै लेटर आउने भर्बहरू पनि हाम्रो सेकेन्ड ग्रुप भर्बमा पर्छ भनेर बुझ्नुभयो हुन्छ हजुरहरूले। यसमा त अझै ए साउन्ड नै आएछ, त्यो रुल्स अनुसार नै परेको हो यो चाहिँ है। नेमास है, नेमासको ते फर्म नेते, सुत्छुको सुत्दै भन्ने मिनिङ आउने भयो है। अब सेकेन्ड ग्रुप भर्ब त हाम्रो फर्स्ट ग्रुप हेरिकन धेरै नै इजी छ है। फर्स्ट ग्रुपमा चाहिँ हाम्रो पाँचवटा सब ग्रुपहरू पनि थाहा हुनु पर्यो, इची रित्ते मिबिरिन्दे यो थाहा हुनु पर्यो है। अब सेकेन्ड ग्रुपमा त हाम्रो ए साउन्ड आउने भन्ने बित्तिकै सेकेन्ड ग्रुप हो, अनि मास हटाएर ते थपिदिने, धेरै नै इजी भइहाल्यो। यसमा अलिक डिफिकल्ट हामीलाई केले गराउँछ भन्दाखेरि यसको अपवादको भर्बहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ कि सेकेन्ड ग्रुप भर्बमा चाहिँ अलि धेरै अपवाद छ है। र यो चाहिँ रुल्स ब्रेक गरेको भएर मासको अगाडि ए साउन्ड नभएर ई साउन्ड हुन्छ है। अब ई साउन्ड आएको त हामीले फर्स्ट ग्रुप भनेर पढेछौँ, त्यही भएर कन्फ्युज हुन भएन। यो भर्बहरू चाहिँ हजुरहरूले एनी how याद गर्न पर्यो, किनकि यसको अगाडि ई साउन्ड छ, ई साउन्ड भनेपछि फर्स्ट ग्रुपमा पर्छ। अब हजुरलाई यो अपवाद हो भनेर थाहा भएन भने त फर्स्ट ग्रुप रुल्स अनुसार चेन्ज गर्नुभयो भने त मिस्टेक हुन्छ। त्यही भएर हजुरले यो अपवाद चाहिँ हजुरले कम्पलसरी रूपमा चाहिँ याद गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त के के छ त हाम्रो सेकेन्ड ग्रुप भर्बको अपवादहरू है। अझ योभन्दा एक्स्ट्राहरू पनि छ अलिअलि यान फोरमा गएर है। अहिले चाहिँ हजुरहरूको यान फाइभको लागि यो इनफ हुन्छ, अझ यान फोरको अलिअलि पनि राख्दैछु मैले यहाँ, त्यही भएर यति एकदमै धेरै म्याक्सिमम् युज हुने भर्बहरू राख्दैछु। अहिलेलाई यति हेरिराख्नुहोस्, हामी यान फोर पढ्दा त्यो बाँकी पनि एड गरिहाल्छौँ है। ल हेर्नु, एउटा छ ओकिमास। ओकिमास भनेको उठ्छु, उठ्छुवाला ओकिमास है। हजुरले 15 लेसनमा गएर फेरि ओकिमास भनेको राख्छु भनेर पढ्नुहुन्छ। त्यो ओकिमास चाहिँ हाम्रो फर्स्ट ग्रुपमै हो रुल्स अनुसार है। तर यो उठ्छु ओकिमास सेकेन्ड ग्रुप भर्बको चाहिँ अपवाद हो है। अहिले चाहिँ छैन है, नवराज सान हाम्रो अलि पछि हुन्छ, यान फोर यान फाइभ हुँदैछ, त्यही भएर पछि टाइम मिल्यो भने चाहिँ यान फोर पनि हुन्छ, हुन्छ नै भन्न चाहिँ म सक्दिनँ, किनकि पछि टाइम कस्तो हुन्छ, मिलेसम्म चाहिँ राख्छु है यान फोरको पनि। त्यही भएर अहिले चाहिँ यान फोरको छैन, यान फाइभ हुँदैछ, हेर्दै गर्नु न है। ल ओकिमास भनेको उठ्छु है, उठ्छु ओकिमास चाहिँ हाम्रो सेकेन्ड ग्रुपको अपवाद हो। अनि यस्तै यस्तै सुन्निने मैले सँगसँगै राख्दैछु ओकिमास र देकिमास, हजुरलाई याद गर्न सजिलो होस् भनेर है। देकिमास भनेको चाहिँ can, able, सक्छु, योग्य छ भन्ने पनि मिनिङ दिन्छ। अर्को चाहिँ यान फोरमा गएर पढ्दा हजुरहरूले बन्छ है, जस्तो बिल्डिङहरू बन्छ, कुनै काम चाहिँ कम्प्लिट हुन्छ, यस्तो भन्ने बेला पनि देकिमासको युज गरिन्छ है। ल देकिमास भनेको बन्छ है। अनि आबिमास है, ओकिमास, देकिमास, आबिमास, यो तिनटालाई एउटा सेट गरेर याद गर्नु सजिलो हुन्छ है। ओकिमास उठ्छु, देकिमास बन्छ, आबिमास नुहाउँछु है। त्यसपछि हाम्रो खारिमास भनेको बरो गर्नु, साबुती लिनु। तारिमास भनेको इनफ हुनु, सफिसियन्ट है, इनफ हुनु। त्यसै खारिमास, तारिमास र ओरिमास, ओरिमास है, ओर्लन्छु। खारिमास, तारिमास, ओरिमास तिनवटा चाहिँ उस्ता उस्तै छ। यो तिनवटालाई एउटा सेट गराएर याद गर्नु सजिलो हुन्छ है। त्यसपछि अर्को चाहिँ मिमास, किमास, इमास पनि हुन्छ है। मिमास, किमास, इमास छ। मैले इमास राखेको छैन, त्यसको खास त्यस्तो मिनिङ त्यस्तरी उस हुँदैन, त्यही भएर है। मिमास, किमास, मिमास भनेको हेर्छु, किमास भनेको चाहिँ हजुरले अहिलेसम्म आउँछु भनेर पढ्नुपर्छ है किमासको मिनिङ। तर यो सेकेन्ड ग्रुपमा पर्ने किमास भनेको चाहिँ हाम्रो के हो त? लगाउँछु किमास हो। रबिसान thank you हजुरलाई, बुझ्नुभयो नि। हाम्रो किमास भनेको अहिलेसम्म हजुरलाई के थाहा छ त? किमास भनेको आउँछु भनेर पढ्नुभएको छ। तर हाम्रो सेकेन्ड ग्रुप भर्बमा पर्ने किमास भनेको के हो त? लगाउँछु हो है, आउँछु किमास होइन। त्यही भएर यो पनि थाहा हुन पर्यो हजुरहरूलाई है। ओकिमास उठ्छु ओकिमास, अनि किमास लगाउँछु किमास चाहिँ हाम्रो सेकेन्ड ग्रुपको है। डबल मिनिङ दिने यो भर्बहरू चाहिँ याद हुनु पर्यो हजुरहरूलाई है। ल, अब यो सेकेन्ड ग्रुप भर्बमा पर्यो भन्ने बित्तिकै यिनीहरूलाई ते फर्म गर्दा त के गर्ने हो त? सेकेन्ड ग्रुप भर्बको रुल्स अनुसार मास हटाएर ते एड गरिदिनु ल। ओकिमासको ओकिते, देकिमासको देकिते, आबिमासको आबिते, खारिमासको खारिते है, तारिमासको तारिते, ओरिमासको ओरिते, मिमासको मिते, किमासको किते गरेर ते फर्म गरिदिनु। र यसको मिनिङ भनेको चाहिँ तैदैवाला, कन्टिन्यू हुँदैवाला है। उठ्छुको उठ्दै, लगाउँछुको लगाउँदै, हेर्छुको हेर्दै, ओर्लन्छुको ओर्लँदै, यस्तो मिनिङ चाहिँ दिन्छ है त्यो फर्म लगाइसकेपछि। र सेकेन्ड ग्रुपको यो चाहिँ अब सेकेन्ड ग्रुप भर्ब हजुरले रुल्स अनुसार परेको भर्बलाई चाहिँ मजाले सक्नुहुन्छ है। अलिक गाह्रो हुने भनेको अपवादको भर्बहरू हो, त्यो पनि मैले सेट मिलाएर सँगसँगै राख्दैछु, हजुरलाई याद गर्न सजिलो हुन्छ। यो 9वटा भर्ब चाहिँ हजुरले याद गरिहाल्नु अपवाद भर्ब चाहिँ है। अरू पनि छ हाम्रो तोजीमास अनि ओचिमासहरू पनि छ यानफोको, त्यो पछि फेरि डिस्कस गर्छौँ। अहिलेलाई यति भयो, हजुरलाई इनफ हुन्छ है। ल, नेक्स्ट छ हाम्रो अब थर्ड ग्रुप भर्ब है। थर्ड ग्रुप भर्बको हाम्रो जम्मा दुईवटा मेन भर्ब छ, मेन भर्ब चाहिँ दुईवटा हो यसको है। थर्ड ग्रुपमा किमास अनि सिमास छ है। किमास यहाँ हेर्नुहोस् त, एउटा किमास लगाउँछु हो, सेकेन्ड ग्रुपमा पर्छ। हाम्रो थर्ड ग्रुपको किमास चाहिँ आउँछु हो, हजुरले पढिराख्नु भएको आउँछु किमास चाहिँ थर्ड ग्रुपमा पर्छ है। यो लगाउँछु चाहिँ हाम्रो 14 लेसन, सरी 22 लेसनमा गएर पढ्नुहुन्छ, मिनिङ हेरिसक्नुभएको छ होला यसको चाहिँ। यो लगाउँछु किमास चाहिँ हाम्रो सेकेन्ड ग्रुपमा पर्छ है, आउँछु किमास चाहिँ थर्ड ग्रुपमा पर्छ, यो चाहिँ याद गर्नु है। हाम्रो थर्ड ग्रुपको मेन भर्ब दुईटा चाहिँ आउँछु अनि गर्छु, किमास र सिमास। किमासको ते फर्म किते, सिमासको ते फर्म सिते हुन्छ है। आउँछुको आउँदै, गर्छुको गर्दै। अब हजुरलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो दुईटा मेन भर्बसँग रिलेटेड अरू भर्ब छ भने पनि यसमा आउने भयो कि थर्ड ग्रुपमा है, गर्छु र आउँछुसँग। जस्तै मोत्ते किमास भनेको लिएर आउँछु हो, यो पनि अब आउँछु भने चाहिँ हाम्रो थर्ड ग्रुपमै पर्यो है। मोत्ते किमासको ते फर्म मोत्ते किते, लिएर आउँदै भन्ने हुन्छ है, मोत्ते किते भन्ने हुन्छ। त्यसपछि सिमासको हेर्नुहोस् त, बेन्ख्यौ सिमास, अध्ययन गर्छु है, यो गर्छुसँग रिलेटेड भयो नि त हाम्रो, यो बेन्ख्यौ नाउन भयो अनि सिमास गर्छु, यो अध्ययन गर्छु, यो पनि हाम्रो थर्ड ग्रुपमा पर्छ है। बेन्ख्यौ सिमासको बेन्ख्यौ सिते, अध्ययन गर्दै। अनि सानपो सिमास, सानपो भनेको वाक है, सिमास भनेको गर्छु। हामी चाहिँ यो पार्कहरूमा वाक गर्नुलाई चाहिँ सानपो सिमास भन्छ है। सानपो सिमासको ते फर्म सानपो सिते हुन्छ है, सानपो सिते वाक गर्दै, हिँडडुल गर्दै भन्ने मिनिङ हुन्छ। अनि खाइमोनो भनेको किनमेल, सिमास भनेको गर्छु है, सपिङ गर्नुलाई खाइमोनो सिमास भन्छ। खाइमोनो सिमासको ते फर्म खाइमोनो सिते हुने भयो है, खाइमोनो सिते हुन्छ। यसरी हजुरले थर्ड ग्रुप भर्बलाई पनि चेन्ज गर्न सक्नुहुन्छ ते फर्ममा, किमास किते, सिमास सिते गरेर योसँग रिलेटेड अरू भर्बहरूलाई पनि अब मजाले सक्नुहुन्छ है। यति गरिसकेपछि हाम्रो के हुन्छ त, हाम्रो ग्रुप डिभाइडको काम, अनि हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड ग्रुपहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त, ते फर्ममा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ है।
ल, त्यही फर्ममा लान सक्नुहुन्छ। अब कुनै कन्फ्युजन हुनुहुन्छ कुनै ग्रुपमा भने भन्नु, नत्र हामी चाहिँ त्यही फर्मबाट भन्ने सेन्टेन्सतिर जान्छौँ है। फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप, यो तिनवटालाई चाहिँ त्यही फर्ममा लान सक्नुहुन्छ अब। र ग्रुप छुट्याउन जान्नु पऱ्यो सबसे मेन चाहिँ है। रेस्पोन्स दिनु त एक दुईजनाले, त्यसपछि म चाहिँ अगाडि बढ्छु है। हजुरले बुझ्नुभयो भने चाहिँ। त्यही फर्म बुझ्नुभएको छ कि नै? बुद्ध सानले चाहिँ बुझ्नुभएछ। ल, एकचोटि फेरि भन्छु। ल, आज कोही नयाँ लाइभमा जोडिनु भएको छ भने चाहिँ फलो पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा मैले भिडियोहरू पनि राखिरहेको छु, यही लाइभ रेकर्डिङ भिडियोहरू चाहिँ, अरू भिडियो पनि बनाउने छु। त्यही भएर अरू अरू भिडियोहरूको लागि पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु। मेरो टिकटक आइडीमै मैले मेन्सन गरेको छु, त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो सबै लेसनको भिडियोहरू पनि राख्छु बनाएर, बनाउन भ्याएको छैन, त्यही भएर लाइभ रेकर्डिङ भिडियोहरू चाहिँ राखिरहेको छु। त्यसपछि अनि इन्टरभ्यूको र इक्जाम रिलेटेड क्वेसनहरू कस्तो कस्तो हुन्छ त्यो सबै राख्ने नै छु यो 25 लेसन सकिएपछि। अनि हाम्रो लेसन वाइज क्वेसनहरू पनि मैले हजुरलाई प्र्याक्टिस गराउँछु यो लेसन सकिएपछि। त्यही भएर यो सबैको लागि चाहिँ अझै अगाडिको अरू भिडियोहरूको लागि चाहिँ टिकटकमा फलो गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरेर हेल्प पनि गरिदिनु होला। अनि साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला। लाइभ भएको बेलामा कोही सिक्दै हुनुहुन्छ साथीहरू भने चाहिँ उहाँहरूलाई पनि थोरै भए पनि हेल्प होला है, त्यही भएर सेयर पनि गरिदिनु है। यान 4 को नि बनाउँछु, पहिला यान 5 सकाऊँ न है। अब सकिन लागेछ, तिनवटा लेसन छ, त्यो सकिएपछि हामी फेरि यान 4 को पनि टाइम मिलेसम्म चाहिँ म बनाउँछु नै। ल, कसले फेरि एकचोटि भनिदिनु भन्नुभएको थियो, त्यही भएर फेरि एकचोटि सर म भन्छु है। ल, हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले लेसन 14 मा ते फर्म पढ्ने हो है। अनि ते फर्म पढ्दाखेरि चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि ते फर्मको मिनिङ के हो र कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हजुरलाई थाहा हुनु पर्यो है। मासमा भएको भर्बहरूलाई चाहिँ तेमा लग्ने हो हामीले है। तेमा चेन्ज गर्दा त्यसको मिनिङ के हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम गरिरहेको अवस्थाले जनाउने हो कि कुनै काम चाहिँ कन्टिन्यू गरिरहेछौँ तर कम्प्लिट भइसकेको छैन। जस्तै मैले चाहिँ चिठी लेख्दैछु, म लेखिरहेको छु, त्यो कम्प्लिट भइसकेको छैन। यस्तो अवस्थामा चाहिँ हामीले भर्बलाई चाहिँ त्यही फर्ममा लानुपर्ने हुन्छ कि कन्टिन्यू भइरहेको अवस्थालाई है, कुनै काम चाहिँ कन्टिन्यू भइरहेछ त्यो अवस्थालाई हामीले चाहिँ व्यक्त गर्न पर्यो भने चाहिँ भर्बलाई चाहिँ के गर्ने हो त त्यही फर्ममा लगेर युज गर्नुपर्ने हुन्छ कि है। जस्तै मैले चाहिँ टिभी हेर्दैछु, हेरिरहेको छु, पहिले हेरेर सकिसकेको छैन, जस्तै हेरिरहेको छु, हेर्ने काम चाहिँ कन्टिन्यू भइरहेछ है। यसरी कुनै पनि काम कन्टिन्यू भइरहेको अवस्थालाई हजुरले जनाउनु पर्यो भने चाहिँ भर्बलाई त्यही फर्ममा चेन्ज गर्ने हो कि है। भर्बलाई त्यही फर्ममा चेन्ज गर्ने कसरी त है, हजुरले 4 लेसनदेखि भर्ब पढ्दै आउनुपर्छ होइन। 4 लेसनदेखि हाम्रो 11 लेसनमा छैन होला भर्ब, त्यसपछि 8 लेसनमा छैन, त्यो बाहेक अरू सबैमा अगाडि अलिअलि भर्बहरू पढिराख्नुपर्छ है। अहिलेसम्म पढ्नुभएको भर्ब र अबबाट जति पनि पढ्नुहुन्छ त्यो सबै भर्बलाई चाहिँ त्यही फर्ममा लग्दाखेरि के गर्ने हो भन्दाखेरि फर्स्टमा भर्बहरूलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गर्नुपर्ने हुन्छ है। First group, second group, third group गरेर भर्बलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गर्ने है। त्यसपछि फर्स्ट ग्रुप भर्बमा चाहिँ कस्तो खालको भर्ब चाहिँ फर्स्ट ग्रुपमा राख्ने भन्दाखेरि जहिले पनि हजुरले ग्रुप छुट्याउने बेला के गर्नु भन्दा मासभन्दा अगाडिको लेटरलाई हेर्नु है। मासभन्दा अगाडिको लेटर चाहिँ हाम्रो ई छ अथवा ई साउन्ड आउने छ भने चाहिँ त्यो सबै भर्बहरूलाई चाहिँ के गरिदिनु त फर्स्ट ग्रुपमा राखिदिनु कि है। मासको अगाडि ई लेटर छ है, मासभन्दा जस्ट मासको अगाडि हेर्नु ल, अरू हेर्नु पर्दैन। मासभन्दा अगाडि ई लेटर छ अथवा ई साउन्ड, ई साउन्ड भनेको त हाम्रो त इचिरी, मिबिनी, किगिसीहरू के यसरी जसलाई हजुरले प्रनाउन्स गर्दा ई साउन्ड आइरहेको हुन्छ नि, त्यस्तो साउन्ड आउने लेटर छ भने चाहिँ त्यो सबैलाई फर्स्ट ग्रुप भर्बमा राखिदिनुहोस् के त्यो भर्बहरूलाई है। त्यसपछि सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि कि त ए भन्ने लेटर छ अथवा ए साउन्डको लेटर, जस्तै ए साउन्ड आउनु पऱ्यो कि त्यसलाई प्रनाउन्स गर्दा रे, हे, बे, पे है, के, यस्तो भन्दा चाहिँ ए साउन्ड आउँछ नि त। यस्तो भर्बहरूलाई चाहिँ हजुरले केमा लैदिनुहोस् त, सेकेन्ड ग्रुपमा लगेर राखिदिनु है। ई साउन्ड आउने जतिलाई फर्स्ट ग्रुपमा राखिदिनु, ए साउन्ड आउने जतिलाई चाहिँ सेकेन्ड ग्रुपमा लगेर राखिदिनु। त्यसै थर्ड ग्रुपमा भनेको चाहिँ हाम्रो मेन भर्ब के छ त, किमास र सीमास। गर्छु र आउँछु रिलेटेड भर्ब छ भने फेरि त्यसलाई थर्ड ग्रुपमा लगेर राखिदिनु, गर्छु अनि आउँछु है। योसँग रिलेटेड भर्बलाई चाहिँ हजुरले थर्ड ग्रुपमा लगेर राखिदिनु। यति भएपछि हजुरले अब एउटा ग्रुप डिभाइड गर्ने काम चाहिँ सक्नुहुन्छ है। ई साउन्ड आयो भने चाहिँ मासको अगाडि ई साउन्ड आउने लेटर छ भने चाहिँ फर्स्ट ग्रुपमा, ए साउन्ड आउने लेटर छ भने सेकेन्ड ग्रुपमा, अनि हाम्रो चाहिँ आउँछु र गर्छु किमास र सीमास रिलेटेड भर्बहरू है, किमास र सीमास छ भने चाहिँ थर्ड ग्रुपमा लगेर राखिदिनु। यति गरेपछि हजुरहरूले मजाले भर्ब छुट्याउन सक्नुहुन्छ, एउटा काम सकियो है। भर्ब छुट्याएर त सक्नुभयो। अब ते फर्ममा लाने कसरी भन्दाखेरि हामी थर्ड ग्रुपबाट स्टार्ट गरौँ ल, किनकि सजिलो छ है। थर्ड ग्रुपमा हाम्रो के छ भनेको आउँछु र गर्छु, किमास र सीमास हो। किमासको ते फर्म किते है, आउँछुको आउँदै, सीमासको ते फर्म सिते, गर्छुको गर्दै। थर्ड ग्रुप सकियो। किमास किते, सीमास सिते भनेर सम्झिनु सकियो है, किते सिते है, सकियो। त्यसपछि हाम्रो सेकेन्ड ग्रुप भर्ब चाहिँ जुन मासको अगाडि ए साउन्ड आउने भर्बहरू छ त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि मासलाई हटाइदिनु अनि ते राखिदिनु है, मासलाई हटाएर ते राखिदिनु है। तिलक सान thank you हजुरलाई। अब सेकेन्ड ग्रुप पनि सकिन्छ त्यो गरेपछि, मासलाई हटाएर ते राखिदिनु है। लेसन 14 है। त्यति गरेपछि सेकेन्ड ग्रुप सकियो। हामीलाई अलिक गाह्रो हुने भनेको हाम्रो फर्स्ट ग्रुप भर्ब हो, जुनमा ई साउन्ड आउँछ भनेको थियौँ है। फर्स्ट ग्रुप भर्बमा के छ त, ई साउन्ड आउँछ भनेछौँ। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि अलिकति गाह्रो किन हुन्छ भन्दाखेरि त्यो ई साउन्डलाई पनि हाम्रो सब ग्रुपमा डिभाइड गरेछ कि पाँचवटा छुट्टा अझै ग्रुपहरू छ कि अर्को ग्रुपहरू पनि छ, शाखा ग्रुप भनौँ न, त्यस्तो पनि छ है। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि छुट्टा छुट्टै पाँचवटा ग्रुप छ। इचिरी आयो भने चाहिँ के गरिदिने, इचिरी आयो भने इचिरी र मासलाई हटाएर चिसाइचु र ते राखिदिने है, चिसाइचु र ते राखिदिने। गङ्गा सान thank you. के गर्नु पर्यो त हामीले, इचिरी आयो भने इचिरी र मासलाई हटाएर के गरिदिने त, चिसाइचु भनेको सानो चु र ते राखिदिने के। जस्तै मासको अगाडि ई आउने के भन्दैछ, आ ई मास छ होइन, आ ई मास, ईलाई हटाएर सानो चु र ते लाउँदा के भयो त, आत्ते हुन्छ नि त, भेट्छुको भेट्दै है, आई मासको आत्ते, खाइ मासको खात्ते, यसरी गराइदिनु के है। लकी सान thank you है। यसरी चाहिँ गर्ने के हजुरहरूले बुझ्नुभयो नि, आई मासको आत्ते, खाइ मासको खात्ते। लेसन 14 हुँदैछ हाम्रो है। त्यसरी नै अब ई ची री आउनेलाई हो नि त हामीले सानो चु र ते राख्ने त। अब ची आउने सम्झिनुहोस् त, माची मास छ, मोची मास छ है। मोची मास भनेको होल्ड गर्नु, मोची मासको ते फर्म के हुन्छ त, मोते हुन्छ है। मोची मासको मोते, मैले होल्ड गर्दैछु, कुनै चिज चाहिँ मैले बोक्दैछु भन्ने मिनिङ दिन्छ है। त्यसरी नै अर्को चाहिँ हाम्रो के छ त, री आउने है। री आउने चाहिँ हाम्रो के छ, हा ई री मास छ है, हा ई री मास। अब रीलाई हटाएर सानो चु र ते लगाउँदा के भयो त, हा ई ते हुन्छ है। हा ई ते भनेको हाइरी मास इन्टर गर्नु, हाइते भनेको इन्टर गर्दै भन्ने मिनिङ दिन्छ के है। बुझ्नुभयो नि। ई ची री आयो भने चाहिँ सानो चु र ते लगाइदिनु। त्यसपछि मी बी नि आयो भने चाहिँ मी बिनीलाई हटाएर उम दे लगाइदिनु है। मी बिनीलाई हटाएर उम दे लगाइदिने है। जस्तै नो मी मास छ होइन, नो मीलाई हटाएर उम्दे लगाउँदा नन्दे है। नोमी मास भनेको पिउँछु, नन्दे भनेको पिउँदै है। मी आउने अर्को चाहिँ योमिमास छ है। योमिमास भनेको चाहिँ पढ्छु। अब मी हटाएर उम्दे लगाउँदा योन्दे हुन्छ नि है, योन्दे हुन्छ है। अब योमिमास भनेको पढ्छु, योन्दे भनेको पढ्दै भन्ने मिनिङ हुन्छ है। अब बी आउने यो बीमास छ हाम्रो है। यो बीमास, बीलाई हटाएर उम्दे लगाउँदा के हुन्छ त? यो बीमासको के हुन्छ? यो बीमासको ते फर्म ल भन्नुहोस् त, बुझ्नुभयो कि नै? मी बी नि आयो भने उम्दे लगाउने भनेको थियौँ। यो बीमासको ते फर्म के हुन्छ? ल कमेन्ट गरिहाल्नु त। यो बीमासको, यो बीमास, यो बीमासको ते फर्म के हुन्छ? योन्दे, ठिक छ, ठिक छ निरज सान, ठिक छ है। यो बीमासको योन्दे हुन्छ है। यो बीमास भनेको चाहिँ कल बोलाउनु, यो बीमासको ते फर्म योन्दे बोलाउँदै भन्ने चाहिँ ठिक छ, धेरैजनाले बुझ्नुभएको रहेछ है। त्यसरी नै नि आउने है, मी बी नि हो नि त है। अब नि आउने सिनिमास भन्ने छ है। नि आउने यान फाइभमा खासै मिनिङ छैन, यान फोरमा गएर छ सिनिमास भन्ने। सिनिमास भनेको मर्छु हो। सिनिमासको ते फर्मलाई भन्नुहोस् त। मी बी नि आउँदा उम्दे गर्ने भनेपछि सिनिमासको ते फर्म के हुन्छ? सिनिमासको ते फर्म, सिनिमासको ते फर्म सिन्दे, तिलक सान ठिक छ है। सिनिमासको सिन्दे, ड्रिम जापान। ल बुझ्नुभएको रहेछ है हजुरहरूले पनि। सिनिमासको सिन्दे हुने भयो। यसरी हाम्रो मिबिनी आउँदा पनि सक्नुहुन्छ। अब मासको अगाडि कि आयो भने चाहिँ के गर्ने त है? मासको अगाडि कि आयो भने चाहिँ किलाई हटाएर इते राखिदिने है। मासको अगाडि कि आयो भने किलाई हटाएर इते भनेपछि खाकी मासको के हुन्छ ते फर्मलाई भन्नुहोस् त। खाकी मासको ते फर्म खा इते, लक्की सान ठिक छ। खाकी मासको खा इते हुन्छ है। लेख्छुको लेख्दै भन्ने हुन्छ है। खाते होइन है, खाकी मासको चाहिँ कि आयो भने किलाई हटाएर इते राख्ने भनेपछि खा इते हुन्छ है। लेख्छुको लेख्दै। ओकी मासको राख्छु, ओकी मास फेरि यो फर्स्ट ग्रुपवाला है, यो त सेकेन्ड ग्रुप होइन र भन्नु होला फेरि। ओकी मासको भन्नुहोस् त, ओकी मासको ते फर्म फर्स्ट ग्रुपवाला पुट है, राख्छुवाला ओकी मासको है, फर्स्ट ग्रुपमै पर्छ यो। ओकी मासको, ओकी मासको ते फर्म नानु सान भएन है। ओकी त यो सेकेन्ड ग्रुपको हो, फर्स्ट ग्रुप भनेपछि त के हुन्छ? के को ठाउँमा भर्खरै के गर्नुभएको थियो खाकी मासमा? ओ इ ते, ठिक छ, ओ इ ते हुन्छ है। ओ इ ते, के को ठाउँमा इते गर्ने भनेको नि त, त्यही भएर ओकी मासको ओ इ ते, राख्छुको राख्दै, ठिक छ, ठिक छ है। ल त्यसपछि कि आयो भने त ल कि आयो भने इते गऱ्यौँ है। गी आयो भने चाहिँ के गरिदिने त? इदे गरिदिने है। गी आयो भने चाहिँ इदे गरिदिने। जस्तै गी आउने के छ हाम्रो? इसो गी मासको के हुने भयो त त्यो फर्म? इसो गी मासको ठिक छ लक्की सान, ठिक छ। इसो गी मासको त्यो फर्म भन्नु। ठिक छ है नानु सान, इसो इदे हुन्छ है। गी आएपछि त इदे गर्ने भनेको, त्यही भएर इसो इदे, ठिक छ, इसो इदे। ल बुझ्नुभएको रहेछ है। त्यसपछि मासको अगाडि सी आयो भने चाहिँ सीलाई हटाएर सिते लगाउने हो। मासको अगाडि सी आयो भने सीलाई हटाएर सिते लगाउने भनेपछि हानासी मासको ते फर्म भन्नु। हानासी मासको ते फर्म हानासिते, ठिक छ, हानासिते ठिक छ है। ल, धेरैले बुझिसक्नु भएको रहेछ हानासिते। त्यसपछि हाम्रो फर्स्ट ग्रुपमा के छ? इकिमास भन्ने भर्ब चाहिँ अपवाद हो। इकिमासको ते फर्म चाहिँ इत्ते हुन्छ है। इकिमासको इत्ते। यति भयो भने चाहिँ हजुरले फर्स्ट ग्रुप पनि सक्नुहुन्छ है। इची रित्ते मिबी निन्दे कि इते गी इदे सिसिते गरेर हजुरहरूले चाहिँ त्यही फर्ममा चेन्ज गर्न सक्नुहुन्छ है। अब हजुरलाई आयो नि त मजाले। थर्ड ग्रुपमा किमासको किते, सिमासको सिते, सेकेन्ड ग्रुपमा ए साउन्ड भर्बलाई मास हटाएर ते गरिदिने, अनि फर्स्ट ग्रुपमा चाहिँ इची रित्ते मिबी निन्दे कि इते गी इदे सिसिते इकिमासु इत्ते गरिदिनु। यति गरेपछि हुन्छ, सकिन्छ है। ल, अब त क्लियर हुनुहुन्छ होला सबैजना, सक्नुहुन्छ कि नै? अब त क्लियर हुनुहुन्छ। अघि कसले बुझेन भन्नुभएको थियो, बुझ्नुभयो कि नै? अगाडि बढ्दा हुन्छ। अब सेकेन्ड ग्रुपको अपवाद ओकिमास, उठ्सुवाला ओकिमास है। ओकिमास, देकिमास, आबिमास, एउटा सेट यसरी सेट गराइदिनु, हजुरलाई याद गर्न सजिलो हुन्छ है। ओकिमास, देकिमास, आबिमास, खारीमास, तारीमास, ओरीमास, रिरी आउनेलाई एउटा सेट गराइदिनु है। खारी, तारी, ओरी, त्यसपछि किमास, मिमास, इमास। मासको अगाडि ई साउन्ड नै भए पनि एउटा मात्रै लेटर आउँछ भने त्यो चाहिँ हाम्रो के हो त? सेकेन्ड ग्रुप हो भनेर बुझ्नुभयो हुन्छ है। ई साउन्ड भनेपछि फर्स्ट ग्रुप हो, तर मासको अगाडि एउटा मात्रै लेटर छ ई साउन्ड भने चाहिँ त्यो पनि हाम्रो केमा पर्छ त? फेरि सेकेन्ड ग्रुपमै पर्छ है। ओकिमास, देकिमास, आबिमास, त्यसै खारीमास, तारीमास, ओरीमास, मिमास, किमास, इमास है। किमास फेरि हाम्रो आउँछुवाला होइन है, लगाउँछुवाला किमास। मिमास, किमास, इमास। हजुर, ओकिमास चाहिँ राख्छुवाला फर्स्ट ग्रुपमा, उठ्छुवाला सेकेन्ड ग्रुपको अपवाद है। किमास हाम्रो लगाउँछुवाला सेकेन्ड ग्रुपमा हो है, आउँछुवाला किमास चाहिँ थर्ड ग्रुपमा हो। इमास भनेको चाहिँ बस्छु भन्ने हुन्छ, छ भन्ने मिनिङ हुन्छ। यसको चाहिँ ते फर्मसँग लगाएर युज हुन्छ कि, त्यही भएर मैले यहाँ चाहिँ नराखेको है। खासै त्यसको सिङ्गल मिनिङको रूपमा चाहिँ त्यसरी त्यही फर्ममा युज हुँदैन। जस्तै मिते इते इमास यसरी हेर्दै हेरिरहेको छु, हेर्दैछु भन्ने मिनिङमा युज हुन्छ, त्यही भएर नराखेको। यहाँ इमास पनि हुन्छ, बुझ्नु न, इमास पनि हो भनेर चाहिँ। इमासको त्यही फर्म इते भयो के अरे सेकेन्ड ग्रुप अनुसार। सिङ्गल भर्बको रूपमा त्यही फर्ममा चाहिँ खासै युज हुँदैन, त्यही भएर मैले यसमा चाहिँ नराखेको है। यान्थोको छैन नि। इमास भनेको चाहिँ छ अथवा बस्छु भन्ने मिनिङ हुन्छ है। हस्, ल अब हामी चाहिँ ते फर्म त जानिसक्यौँ, ते फर्मबाट बन्ने सेन्टेन्सतिर जाऊँ है। भर्बलाई ते फर्ममा राखेर चेन्ज गरेर कस्तो सेन्टेन्स बनाउँछौँ त हामीले, त्योतिर चाहिँ जाऊँ है त। ल, बिचबिचमा चाहिँ ते फर्महरू सोध्छु, एकदम रेडी भएर बस्नु है, बुझिराख्नु भएको छ नि। अलि टाइम वेट गर्नु ल, यान्फोको लागि त बनाउनै बाँकी छ। ल हेर्नु, ल अब भर्बलाई ते फर्ममा लगेर ते फर्मको भर्बमा कुदासाई थपिदिनु। हजुरले खाकीमास लेख्नुभएको छ, खाकीमासको ते फर्म खाइते गर्नुभयो, त्यसमा कुदासाई, खाइते कुदासाई गर्दा चाहिँ खाकीमास भनेको लेख्छु, खाइते कुदासाई लेख्नुहोस् भनेपछि ते फर्म प्लस कुदासाई गर्दा के हुँदो रहेछ त? योभन्दा अगाडि के सरी ते फर्म प्लस कुदासाई गर्दा चाहिँ केही गर्नुहोस् भनेर कसैलाई चाहिँ हामीले रिक्वेस्ट गर्न पर्यो अथवा कसैलाई चाहिँ हामीले अर्डर दिन पर्यो, आदेश दिन पर्यो भने चाहिँ हामीले भर्बको ते फर्म प्लस कुदासाई लगाउँछौँ है। अगाडिको पेज कुन भन्नुभयो? यो सेकेन्ड ग्रुप भयो यो चाहिँ।
सानुसान कुन चाहिँ भन्नुभएको? यो सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुपको अपवाद छ यसमा। यो चाहिँ मैले पोस्ट पनि गरिसकेको छु ग्रामर चाहिँ, त्यही भएर त्यता पनि हेर्न सक्नुहुन्छ है। रविसान thank you है हजुरलाई। ल यता फर्स्ट ग्रुप छ है, फर्स्ट ग्रुपको फर्स्टमा त एकचोटि सर देखाइदिन्छु, स्क्रिनसट लिने भयो भने लिनु, तर यो पोस्ट गरिसकेको छु त्यहाँदेखि हेर्न पनि सक्नुहुन्छ है। ल फर्स्ट ग्रुप त्यही फर्म यहाँबाट स्टार्ट भयो, अनि यहाँ पनि त्यही फर्मकै हाम्रो सब ग्रुपहरू भयो। यहाँ अपवाद अनि सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुपको अपवादहरू। खान्जी पनि सिकाउँला हामीले है, अलि टाइम वेट गर्नु। त्यसपछि यहाँ बाँकी अपवाद छ अनि थर्ड ग्रुप अब 20 लेसनको ग्रामर राखिसकेको छु हेर्नु त। 20 को डिस्कस चाहिँ अलि पछि गरौँला है, अनलाइन क्लास छैन नि हाम्रो। हजुर खान्जी अलिक गाह्रो त हुन्छ, गाह्रो नै हुन्छ भनौँ न, अलि प्र्याक्टिस मजाले गरिराख्ने भने चाहिँ फेरि इन्ट्रेस्टिङ पनि हुन्छ है। हस् ल, हस् हामी अगाडि जान्छौँ है। ल हामीले चाहिँ भर्बको त्यही फर्म प्लस कुदासाई हेर्दैछौँ है। हजुरहरूले चाहिँ जुनैसुकै भर्बलाई पनि लिन सक्नुहुन्छ कि है, त्यो भर्बलाई चाहिँ त्यही फर्ममा लगिदिनु अनि कुदासाई थप्यो भने चाहिँ के हुन्छ भन्दा गर्नुहोस् वाला मिनिङ दिन्छ कि। अब लेख्छु भन्ने भर्बलाई चाहिँ त्यही फर्ममा लगेर कुदासाई थप्नु भने लेख्नुहोस् है। त्यसपछि मिमास हेर्छु भन्ने भर्बलाई चाहिँ त्यही फर्ममा लगेर कुदासाई थप्नुभयो भने चाहिँ हेर्नुहोस् यस्तोवाला मिनिङ दिन्छ कि है। यो चाहिँ हजुरहरूले जान्नु पर्यो। त्यही फर्ममा कुदासाई थप्दा चाहिँ रिक्वेस्ट गर्ने हो कसैलाई, अथवा कसैलाई चाहिँ केही कुराको आदेश दिन पर्यो, यस्तो गर्नुहोस् भनेर भन्न पर्यो भने चाहिँ त्यही फर्ममा कुदासाई थप्नुपर्ने हुन्छ है। ल यहाँ हेर्नुहोस् है, कसैलाई केही गर्नुहोस् भनेर रिक्वेस्ट गर्दा अथवा अर्डर दिँदा, आदेश दिँदा है, भर्बको त्यही फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ। जस्तै यहाँ हाम्रो ताबेमास भन्ने भर्ब छ, त्यही फर्ममा लग्ने यसलाई ताबेते हुन्छ, सेकेन्ड ग्रुप भइहाल्यो है। ताबेते कुदासाई गर्दा के भयो त, खान्छुको खानुहोस् हुन्छ कि है, रिक्वेस्ट गर्ने के गर्नुहोस् वाला मिनिङ आउँछ है। मिमास भनेको हेर्छु, मिमास कुन ग्रुप हो, मिमास कुन ग्रुप, ल छिटो कमेन्ट गरिहाल्नु त, मिमास कुन ग्रुप हो। फुचुके चाहिँ हामीले 20मा पढिसकेछौँ, अनि भिडियो पोस्ट पनि भएछ ग्रामरको, हेर्नु है। हजुर ठिक छ है। मिमास भनेको सेकेन्ड ग्रुप हो, सेकेन्ड ग्रुप भनेपछि मास हटाएर ते गरिदिने, मिमासको मिते गरिदिने है। मिते कुदासाई भनेको हेर्छुको हेर्नुहोस् भयो है। बेनख्यौ सिमास, बेनख्यौ सिमास कुन ग्रुप हो? बेनख्यौ सिमास, बेनख्यौ सिमास कुन ग्रुप हो? बेनख्यौ सिमास first group, first group. Tilak San third group, third group. Second group त कसरी भन्नुभयो? फर्स्ट र थर्ड भन्नु ओके, तर सेकेन्ड ग्रुप त नभन्नु है, यस्तो त भएन। फर्स्ट ग्रुप होइन, हाम्रो बेनख्यौ सिमास चाहिँ के हो त? थर्ड ग्रुप हो है। सिमास भनेको गर्छु, यसरी गर्छुसँग रिलेटेड भर्बहरू आउँछ भने चाहिँ हाम्रो थर्ड ग्रुप पर्छ भनेको थियौँ नि, त्यही भएर यो बेनख्यौ सिमास अध्ययन गर्छु भने चाहिँ यो थर्ड ग्रुप हो है, फर्स्ट ग्रुप होइन। हजुरहरूले मासको अगाडि सी भनेर ई साउन्ड देखेर चाहिँ फर्स्ट ग्रुप भन्नुभएको होला, फर्स्ट ग्रुप होइन, यो चाहिँ सिमास भनेको गर्छु, बेनख्यौ भनेको अध्ययन, गर्छुसँग रिलेटेड भर्ब आउँछ भने चाहिँ त्यो थर्ड ग्रुप भनेको थिएँ नि हामीले है। नाउन प्लस सिमास पनि युज हुनसक्छ कि हाम्रो थर्ड ग्रुपमा है। थर्ड ग्रुप भनेपछि बेनख्यौ सिमासको बेनख्यौ सिते भयो त्यो फर्म, बेनख्यौ सिते कुदासाई भनेको अध्ययन गर्नुहोस् भन्ने मिनिङ दिन्छ है, अध्ययन गर्नुहोस्। ल यसरी हजुरहरूले चाहिँ त्यही फर्म प्लस कुदासाई गरेर कसैलाई आदेश दिन सक्नुहुन्छ। जस्तै चिठी लेख्नुहोस् अथवा होमवर्क गर्नुहोस्, यसरी है। होमवर्क गर्नुहोस् भन्दा कसरी भन्ने, ल कमेन्ट गर्नुहोस् छिटो। 14 लेसन है। होमवर्क गर्नुहोस् कसरी भन्नुहुन्छ, ल गर्नु त।
होमवर्क गर्नुहोस्। होमवर्क चाहिँ लेख्छु भनेर हामी नेपालीमा लेख्छु बोल्छौँ, तर जापानिजमा लेख्छु भन्ने भर्ब चाहिँ युज गर्न मिल्दैन ल। होमवर्कसम्म होमवर्कलाई चाहिँ गर्छु भन्न मिल्नुपर्छ है। खाकिमास युज गर्नु चाहिँ रङ हुन्छ है। सिउकुदाई ओ सिते कुदासाई नानुसान। अरूले नि भन्नुहोस् त, एक दुईजनाले। होमवर्क गर्नुहोस्, होमवर्क गर्नुहोस्। ल ठिक छ है। ल नानु सान्ने र ज्ञान लामा सान्ने चाहिँ मिलाउनुपर्छ। सिउकुदाई भनेको होमवर्क, हाम्रो ओ पार्टिकल लाग्छ यसमा। सिउकुदाई ओ सिमासको ते फर्म सिते कुदासाई भनेर हामीले चाहिँ कसैलाई भन्न मिल्यो है, होमवर्क गर्नुहोस्। यसरी चाहिँ हामीले कसैलाई रिक्वेस्ट गर्न अब मजाले सक्नुहुन्छ। यो हाम्रो एउटा इक्जाम्पल भयो। यसरी नै हजुरले अरू थुप्रै भर्बहरू लिएर ट्राई गर्न सक्नुहुन्छ है। जस्तै पानी पिउनुहोस् भन्न पर्यो भने पानी पिउनुहोस्, पानी पिउनुहोस्, पानी पिउनुहोस्। ल छिटो छिटो कमेन्ट गरिहाल्नु त। रेउरियो ताबेते कुदासाई है, खाना खानु चाहिँ पनि ठिक छ। पानी पिउनुहोस् भन्दाखेरि चाहिँ मिजु ओ नन्दे कुदासाई ठिक छ है, मिलाउनु पर्छ हजुरले। मिजु ओ नन्दे कुदासाई, नोमिमासको नन्दे है, ठिक छ, ठिक छ। पानी पिउनुहोस्। यसरी हजुरले अरू पनि थुप्रो ट्राई गर्नु है। जस्तै मुभी हेर्नुहोस् है, मुभी हेर्नुहोस् कसरी भन्ने? मुभी हेर्नुहोस्, मुभी हेर्नुहोस्। हाई सो त्यसले एगा ओ मिते कुदासाई, एगा ओ मिते कुदासाई ठिक छ है। ल यसरी अब हजुरले बुझ्नुभयो भने म चाहिँ ढुक्क भएँ। अब हामी अर्को ग्रामरतिर जान्छौँ है। यसरी नै हजुरले चाहिँ थुप्रो अरू पनि सेन्टेन्स बनाउने ट्राई गर्नु ल। जति धेरै सेन्टेन्स बनाउनुहुन्छ हजुरको ल्याङ्ग्वेज त्यति राम्रो बन्छ है। ल ठिक छ। अर्को चाहिँ हामीले भर्बको ते फर्ममा कुदासाई थप्न सिक्यौँ, त्यो गर्दा चाहिँ कसैलाई रिक्वेस्ट गरेको हुन्छ गर्नुहोस् भनेर है। अर्को भनेको भर्बको ते फर्ममा इमास थपिदिने है, ते फर्ममा इमास है। जस्तै मिमासको मिते इमास गर्दाखेरि चाहिँ के हुन्छ त, ते फर्ममा इमास गर्दा चाहिँ केही गर्दैछु भन्ने मिनिङ हुन्छ है। ते फर्ममा इमास है, 22 को भोलि आउँछ है। ते फर्ममा इमास गर्दा चाहिँ केही गर्दैछु भन्ने मिनिङ आउँछ। ल हेर्नुहोस् त, कुनै कार्य लगातार रूपमा गरिरहेको छु भन्दा चाहिँ हामीले फर्स्टमा चाहिँ भर्बलाई ते फर्ममा लगिदिने अनि इमास थपिदिने है। पार्टिकलको नि म बनाउँछु है भिडियो अलि टाइममा, सबै पार्टिकलको एकै ठाउँमा भिडियो बनाइराख्छु मैले चाहिँ, हेर्नु होला त्यसपछि है। ल भर्बको ते फर्म प्लस इमास गर्दा के हुँदो रहेछ त, हामीले कुनै काम गरिरहेको अवस्थालाई जनाउनु पर्यो। जस्तै म चाहिँ सुतिरहेको छु, मुभी हेरिरहेको छु, होमवर्क गरिरहेको छु, ल्याङ्ग्वेज पढिरहेको छु, यसरी हजुरहरूले चाहिँ भन्न पर्यो। खाना खाइरहेको छु है। यसरी चाहिँ हजुरहरूले कुनै काम गरिरहेको कुरालाई जनाउनु पर्यो भने चाहिँ त्यो भर्बलाई चाहिँ त्यही फर्ममा लगेर इमास गरिदिने है। जस्तै यता हेर्नुहोस् त, खाकिमास भनेको लेख्छु है, खाकिमास भनेको लेख्छु। खाकिमासको ते फर्म, खाकिमास कुन ग्रुप भर्ब हो भन्नुहोस् त पहिला, खाकिमास कुन ग्रुप हो? खाकिमास फर्स्ट ग्रुप भर्ब राजा छन्, ठिक छ है, फर्स्ट ग्रुप भर्ब हो। अब खाकी भनेपछि के को ठाउँमा इते राख्ने भनेछौँ हामीले है। अब यसको ते फर्म के हुन्छ, खा इते हुन्छ है। खाकिमासको खाइते अनि इमास थपिदिने, खाइते इमास गर्दा लेख्छुको लेख्दैछु है। हानासिमासको हानासिते इमास कुरा गर्दैछु। हानासिमास कुन ग्रुप हो हाम्रो? हानासिमास कुन ग्रुप हो? हानासिमास नानुसान थर्ड ग्रुप, ज्ञानु ज्ञान सान थर्ड ग्रुप, तिलक सान फर्स्ट ग्रुप, निरज सान कसरी भयो सेकेन्ड ग्रुप? हानासिमास भनेपछि त हेर्नुहोस् त कसरी सेकेन्ड ग्रुप। ल, हानासिमास थर्ड ग्रुप भन्नुभयो धेरैजनाले, तिलक सानले फर्स्ट ग्रुप भन्नुभयो, फर्स्ट ग्रुप नै हो है। ल, यसमा चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ, हेर्नु है। सिमास गर्छु है, सिमास भनेको गर्छु छ अनि अगाडि नाउन छ भने चाहिँ है हाम्रो के हुन्छ त थर्ड ग्रुप हो है। अब यहाँ हेर्नु त, सिमास गर्छु त आछ, कुरा गर्छु भन्दाखेरि गर्छु त आछ है। सिमासभन्दा अगाडि के छ त? हाना छ। हाना भनेको के हो? हाना भनेको कुरा हो र? हो, हाना भनेको कुरा हो। हानाको मिनिङ फुल हो नि त होइन, त्यही भएर यसको त हाना भनेको फुल, सिमास भनेको गर्छु, फुल गर्छु भन्ने मिनिङ आउँछ यसरी त है। त्यही भएर यो चाहिँ हाम्रो थर्ड ग्रुप होइन है। हाम्रो थर्ड ग्रुपमा हुनलाई के हुनपर्छ भन्दा सिमास गर्छु मिनिङ आउनपर्छ सिमासको। त्योभन्दा अगाडिको नाउनले चाहिँ कसो यो दुईटालाई एकै ठाउँमा राख्दा सेम मिनिङ दिनु पऱ्यो। जस्तै बेन्ख्यौ अध्ययन, सिमास गर्छु अध्ययन गर्छु भन्ने मिनिङ आउँछ। त्यही भएर त्यो चाहिँ गर्छुसँग रिलेटेड भएको भएर थर्ड ग्रुपमा पर्छ। हाम्रो हानासिमास चाहिँ के हो भन्दाखेरि चाहिँ हानासिमास भनेको कुरा गर्छु हो। यो चाहिँ हाम्रो थर्ड ग्रुपको सीमा छैन कि, हानासी भनेको बल्ल कुरा हो, हानासी भनेको कुरा हो अनि मास मात्रै बच्यो नि त यहाँ त। अनि हानासी मासको अगाडि सी आउँदा ई साउन्ड आएको हो कि यसमा चाहिँ है। मासको अगाडि सी भएर यहाँ ई साउन्ड आएको भएर यो चाहिँ फर्स्ट ग्रुप हो कि है, थर्ड ग्रुप होइन, नझुक्किनु है। यो ते फर्ममा त अब फर्स्ट ग्रुपै भन्नुभयो नि, थर्ड ग्रुप नै भन्नुभयो नि, केही मिस्टेक भएन, किनकि सीमासको सिधै नै हुने हो है। तर हजुरले नाइ फर्म गर्दा त यसलाई थर्ड ग्रुप भन्नुभयो भने त बिग्रिएन त। फर्स्ट ग्रुपमा त हामीले ई साउन्डलाई आ साउन्डमा लानुपर्छ नाइ फर्ममा है। अनि त्यसपछि थर्ड ग्रुपको सीमासको हो भने चाहिँ सिनाई हुन्छ, फर्स्ट ग्रुप अनुसार सानाई हुन्छ। त्यही भएर चाहिँ कन्फ्युज हुनु भएन। थर्ड ग्रुप चाहिँ हाम्रो के हो त, सरी थर्ड ग्रुप होइन, हानासिमास चाहिँ हाम्रो फर्स्ट ग्रुप भब हो है। त्यही फर्ममा त्यति फरक पार्दैन, हजुरले सीमासमा कन्फ्युज हुनुभयो र त्यस्तो फरक पर्दैन त्यही फर्ममा। तर नाइ फर्महरू रुट भबहरू पर्दा त मिस्टेक हुन्छ नि त, त्यही भएर हजुर झुक्किन भएन। हानासिमास भनेको चाहिँ फर्स्ट ग्रुप हो है, हानासिमास फर्स्ट ग्रुप। अब चाहिँ कन्फ्युज नहुनु है। ल, हानासिमास फर्स्ट ग्रुप भयो। हानासिमासको त्यही फर्ममा हानासिते, हानासिते इमास भन्दाखेरि चाहिँ कुरा गर्छुको कुरा गर्दै भन्ने मिनिङ आउँछ है। त्यसपछि अर्को हाम्रो छ ओयोगिमास। ओयोगिमास कुन ग्रुप हो ल भन्नुहोस् त। ओयोगिमास, ओयोगिमास राजासान फर्स्ट ग्रुप, अरूले नि भन्नु। फर्स्ट ग्रुप, फर्स्ट ग्रुप। खै हाम्रो नानु सान कता जानुभयो? फर्स्ट ग्रुप, ठिक छ है। ल फर्स्ट ग्रुप, किनकि यसमा त के छ त, मासको अगाडि गी छ, ई साउन्ड आयो भनेपछि के भयो त, ई साउन्ड आएपछि फर्स्ट ग्रुप हो। मासको अगाडि गी आउँदा के गरेको थियौँ हामीले, इदे गरेको थियौँ भनेपछि त्यही फर्म ओयो इदे हुने भयो है। पौडिन्छुको पौडिँदै, ओयो इदे इमास भन्दा पौडिँदैछु भन्ने मिनिङ दिन्छ है, कन्टिन्यू भइरहेको मिनिङ दिन्छ। ल यसरी हजुरले चाहिँ अरू थुप्रै भब लेखेर यसरी चेन्ज गर्नु मजाले सक्नुहुन्छ। अब एउटा दुईवटा इक्जाम्पल राखेको छु मैले सेन्टेन्स बनाएर, त्यो पनि हेरिहालौँ है। जस्तै हेर्नु त, म चाहिँ अहिले चिठी लेख्दैछु। हाम्रो मेन चाहिँ यहाँ के हो, लेख्दैछुलाई गराउने हो। लेख्छु भनेको खाकीमास, खाकीमासको त्यो फर्म खाइते इमास लेख्दैछु भन्नलाई है, अरू त गर्न सकिन्छ। वातासी वा इमा तेगामी ओ खाइते इमास, म अहिले के गर्दैछु त, तेगामी चिठी लेख्दैछु है। त्यसपछि अर्को हेर्नु, बिनाजी चाहिँ सीताजीसँग कुरा गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ त, कुरा गर्दै हुनुहुन्छ। हानासिते इमास कुरा गर्दै हुनुहुन्छ है। ल भनेपछि अगाडिको त मिलाउन सकिहाल्छौँ। बिना सान वा सीता सान तो सँग भन्नलाई तो भन्नुपर्छ भनेर हिजो पनि डिस्कस गरेको थियौँ है। बिना सान वा सीता सान तो हानासिते इमास भनिदिने है। नेक्स्ट हेर्नु सानबान, रामजी स्विमिङ पुलमा पौडिँदै हुनुहुन्छ। रामजी स्विमिङ पुलमा के गर्दै हुनुहुन्छ? पौडिँदै हुनुहुन्छ। ओयो इदे इमास गरिदिनु है। पौडिन्छु ओयो गिमासको ते फर्म राख्ने अनि इमास है। रामु सानो वा स्विमिङ पुललाई चाहिँ पुरु भन्छ है। पार्टिकल स्विमिङ पुलमा भन्दा दे लाग्ने भयो। पुरु दे ओयो इदे इमास। पुलमा चाहिँ के गरिरहेछ त? पौडिने काम भइरहेछ नि त। अनि हाम्रो यहाँ चाहिँ पौडिनको लागि के कुन माध्यमको युज गरेछौँ? पुलको। त्यही भएर यसरी माध्यमहरूको पछाडि दे पार्टिकल लाग्छ भनेर 7 लेसनमा पढ्नुपर्छ है। ल, योनबान दाइले पियानो बजाउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ त? बजाउँदै हुनुहुन्छ। अब यो इन्स्ट्रुमेन्टहरू प्ले गर्नुलाई चाहिँ के भन्छौँ हामीले? हिकिमास भन्छौँ। हिकिमासको ते फर्म हि इते हुन्छ, किनकि फर्स्ट ग्रुप हो। कि आयो भनेपछि कि को ठाउँमा इते राख्ने हो भने चाहिँ हि इते हुन्छ है। हिकिमासको हि इते भने चाहिँ के हुने भयो त? हि इते इमास भन्न पर्यो है। आनी वा पियानो हो हिते इमास, दाइले पियानो बजाउँदै हुनुहुन्छ है। यसरी हजुरले के गर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ। अब लेसन 1बाट भन्नुभयो रहेछ, त्यो चाहिँ अब युट्युबमा भिडियो नै आउँछ है। ग्रामर हेर्नु न, ग्रामर युट्युब के सरी ग्रामरहरू 1मा राखिसकेको छु, 1 लेसनदेखि 21 सम्मको। यो टिकटकमा फलो गर्नु भएन भने फलो गरेर पनि हेर्नुहोला। अनि युट्युबमा चाहिँ 1 लेसनको ग्रामर राखिसकेको छु। अरू चाहिँ हाम्रो लाइभ स्ट्रिमिङ भिडियोहरू चाहिँ छ 16 देखि माथिको, अनि त्योभन्दा तलको भिडियोहरू चाहिँ बनाउँदै राख्ने भनेको टाइम मिले होइन, त्यो मिलेपछि चाहिँ राख्छु है। 16 देखि हामीले 21 सम्मको भिडियोहरू चाहिँ राखेछौँ होला युट्युबमा लाइभ रेकर्डिङ भिडियो। त्यसमा चाहिँ हाम्रो अगाडिको लेसनहरू पनि डिस्कस पर्छ कि 14, 13हरू सबै, 8 लेसन, 11 लेसन, 10 लेसनहरू। त्यही भएर फुल भिडियो हेर्नुहोस् त, हजुरले अरू लेसनहरू पनि सिक्न सक्नुहुन्छ त्यहाँबाट। हुन्छ ल, अब नेक्स्ट हेरौँ है। यसमा अब एउटा ग्रामर बाँकी छ यो लेसनमा, अनि सकिन्छ। हाम्रो लाइभ चाहिँ लगभग लगभग 1 घन्टाको हुन्छ, कहिले 1 घन्टा अलि धेरै हुन्छ। ल हेर्नु, अर्को चाहिँ मास्यौका भन्ने छ है। हाम्रो भर्बको मासलाई हटाएर मास्यौका लगाउने हो। मास भनेको चाहिँ अब गर्छु गर्छ मिनिङ दिन्थ्यो। मास्यौका भन्दाखेरि चाहिँ केही गरौँ र भन्ने मिनिङ दिन्छ है। मास्यौ भनेको लेट्स भनेर हामीले 6 लेसनमा पढिसकेछौँ, गरौँ। मासलाई हटाएर मास्यौ राख्दा चाहिँ खान्छुको खाउँ, जान्छुको जाउँ, हेर्छुको हेरौँ भन्ने मिनिङ दिन्थ्यो। अब यहाँ का थपियो, क्वेसन थपियो भने चाहिँ गरौँ र भन्ने मिनिङ हुन्छ है। ल हेर्नुहोस् त, केही गरौँ र भनेर प्रश्न, क्वेसन का भन्ने बित्तिकै क्वेसन हो यो। प्रश्न गर्नुपर्दा भर्बको मास हटाएर मास्यौकाको प्रयोग गरिन्छ भनेछ है। ल तल एउटा दुईवटा भर्ब चेन्ज गरेछु, त्यो पनि हेरिहालौँ। आकेमास भनेको ओपन है, डोर अनि विन्डोहरू ओपन गर्नुलाई आकेमास भन्छ है। यसलाई चाहिँ के भन्नु पर्यो, अब आकेमासको मास हटाउने हो, यो मास चौका लगाउनलाई मास हटाएर मास चौका राख्ने हो है। अनि आकेमासको आकेमास चौका खोलौँ र, यो झ्याल ढोकाहरू खोलौँ र भन्ने बेला है। ताबेमास भनेको खान्छु, ताबेमास चौका भनेको चाहिँ खाउँ र भनेर कसैलाई पर्मिसन लिने के सोद्धाखेरि है। इकिमास भनेको जान्छु, इकिमास चौका जाउँ र भन्ने मिनिङ जान्छ है। यसको इक्जाम्पल हेर्नुहोस् त, एकमा छ ढोका खोलौँ र भनेर कसैलाई सोध्न पर्यो, पर्मिसन लिन पर्यो हजुरले भने चाहिँ के गर्ने, दो आ ओ आखेमा स्यौका ढोका खोलौँ र भन्ने है। दो आ ओ आखेमा स्यौका भनिदिने। अनि मास्यौकाको एन्सर चाहिँ कस्तो हुन्छ भन्दा कसैले केही गरौँ र भन्दाखेरि चाहिँ हामीले अझ गर्नुहोस् भनेर पोजिटिभली एन्सर दिने हो नि त, दिन पर्यो भने है। ढोका खोलौँ र भन्दाखेरि खोल्नुहोस् भनिन्छ नि त यसरी। अब ल ठिक छ भन्न पर्यो भने चाहिँ के हुँदो रहेछ त, खोल्नुहोस् भन्नेवाला के रिक्वेस्ट गर्नेवाला एन्सर आउँछ भनेपछि हामीले त्यो पढिसकेछौँ, त्यही फर्म प्लस कुदासाई गरेर हामीले चाहिँ कसैलाई केही गर्नुहोस् भन्न मिल्छ भनेपछि मास्यौकाको एन्सरमा चाहिँ के आउँदो रहेछ त, त्यही फर्म प्लस कुदासाई आउँछ भनेर बुझ्न पर्यो कि है। जस्तै ढोका खोलौँ र भन्दा खोल्नुहोस् भन्न पर्यो भने इदेश हो, ठिक छ त भनेर अगाडि भनिदिनु है, राम्रो हुन्छ है। डाइरेक्ट आकेते कुदासाई भन्नुभन्दा पनि हजुरले चाहिँ दोआउ आकेमा स्यौका ढोका खोलौँ र भन्दा इदेश हो, ठिक छ त भनेर एन्सर दिनु क्या अगाडि राम्रो हुन्छ है। इदेश हो आकेते कुदासाई, ठिक छ त खोल्नुहोस् भनिदिने कि आकेमासको ते फर्म आकेते कुदासाई गरिदिने है। केही गरौँ र भनेर मास्यौकामा क्वेसन सोद्धा हजुरले पोजिटिभली एन्सर दिन छ भने चाहिँ त्यही फर्म प्लस कुदासाईमा एन्सर दिने है। हजुरले चाहिँ कसरी याद गर्नु भन्दा नेपालीमा कसरी दिनुहुन्छ त, नेपालीमा यसरी क्वेसन सोद्धा भनेर इमेजिन गर्नु कि खोलौँ र भन्दा खोल्नुहोस् भनिन्छ नि त, त्यो खोल्नुहोस् भनेर रिक्वेस्ट गर्नलाई हाम्रो त्यही फर्म प्लस कुदासाई छ। यसरी चाहिँ सम्झिन सजिलो हुन्छ, घोक्नतिर नजानुहोस्, यसरी प्र्याक्टिकली चाहिँ हजुरले प्र्याक्टिस गर्नु कि बुझ्नु, यसरी बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ है। जस्तै अर्को इक्जाम्पल हेर्नुहोस् त, खाना खाउँ र या खाना छ कसैलाई सोध्नु पर्यो, खाउँ र भनेर सोध्न पर्यो भने चाहिँ गोहान ओ ताबेमा सेउका, खाना खाउँ र भन्न सक्नुहुन्छ है। ठिक छ त खानुहोस् न भन्न पर्यो भने चाहिँ इदेस्यो, ठिक छ त, ताबेत्ते कुदासाई, ताबेमासको ते फर्म ताबेत्ते कुदासाई है, खानुहोस् यसरी भन्न सकिन्छ है। ल बुझ्नुभएको छ कि नै? यो हाम्रो यति नै हो 14 मा भएको ग्रामर। बुझ्नुभयो कि नै भन्नुहोस् त, मास्यौका बुझ्नुहुन्छ कि नै? ठिक छ ल, बुझ्नुभयो भने भयो है। ल 14 को ग्रामर यही नै हो हाम्रो, अब सकियो। यसलाई फेरि बुझ्नुभयो भने त धेरै राम्रो भइहाल्यो। अब कन्फ्युज हुनुहुन्छ भने पनि यो भिडियो चाहिँ मैले भोलि युट्युबमा अपलोड गर्छु है, त्यो हेरेर फेरि रिपिट गर्न सक्नुहुन्छ है। अनि आज गरेको लाइभ रेकर्डिङ भिडियो चाहिँ भोलि युट्युबमा आउँछ कि, अनि त्यो चाहिँ अब बुझ्नु भएन भने त गएर हेरिहाल्नु, बुझ्नु भएन भने पनि गएर चाहिँ एकचोटि लाइभमा चाहिँ गएर लाइक चाहिँ गरिदिनु ल। कोही साथीहरू हुनुहुन्छ नजिकै ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँलाई पनि सजेस्ट चाहिँ गरिदिनु होला है। ल कोही नयाँ हुनुहुन्छ साथीहरू, आज नयाँ साथीहरू जोइन हुनुभएको छ भने आइडी फलो गरिदिनुहोस्। हाम्रो डेली लाइभ भइरहेछ आजभोलि चाहिँ, नत्र चाहिँ एक दिनको ग्यापमा हुन्छ। हामी 22 लेसन पुगिसकेछौँ, N5 complete हुन लागिसक्यो हाम्रो। अझै इन्टरभ्यूको क्वेसनहरू, खान्जीहरू, त्यसपछि इक्जाममा फोकस गर्नुपर्ने कुराहरू यो सबै आउँछ 25 लेसन सकिएपछि। त्यसको लागि चाहिँ अलिक टाइम वेट गर्नु अनि आइडी फलो गर्नु। युट्युबमा पनि अपलोड गर्छौँ है, पछि रिपिट गरेर हेर्न हुन्छ। युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। निक्की भन्नुभएको के के हो? दिल्ली चाहिँ होइन, एक दिन ग्यापमा हुन्थ्यो कि अरे, आजभोलि दिल्ली भइरहेछ, 2-3 दिन भयो क्या हो दिल्ली भएको, नत्र चाहिँ एक दिन ग्यापमा हुन्छ। भोलि पनि आउँछौँ, भोलि लेसन 22 को ग्रामर लिएर जोइन हुनु न इन्ट्रेस्टेड हुनुहुन्छ भने। 10 बजीबाट हुन्छ है। ल लेसन 14 सकियो, क्लियर हुनुहुन्छ लेसन 14 बुझ्नुभएको छ भने आजलाई यति नै गरेर सकौँ। भोलि 22 को ग्रामरमा चाहिँ जोइन हुनु है। हामी यता तनहुँ भिमादेखि हो है। 15 होइन नि, आज हाम्रो 22 गर्ने हो खासमा। अनि 22 को आज ग्रामर लेखिनँ मैले, त्यही भएर आज चाहिँ फेरि हिजो 14 लेसन भनिराख्नु भएको थियो, त्यही भएर 14 गरेको हो। अनि यो चाहिँ कस्तो भन्दाखेरि हजुरहरू कन्फ्युजन हुनुभएको ग्रामरहरूको लागि चाहिँ एक दिन ग्यापमा आउँथ्यो नि त लाइभ, अनि त्यो ग्यापमा चाहिँ हजुरहरू कन्फ्युजन हुनुभएको लेसनहरूको लागि चाहिँ एक्सप्लेन गरेको हो कि कुनै लेसन कन्फ्युजन हुन्छ भने चाहिँ भनिराख्नु, हामी त्यो एक दिन ग्यापमा चाहिँ फेरि लाइभ नै गर्छौँ है। ल बुझ्नुभयो भने आजलाई यति नै गरौँ। लाइभमा यतिन्जेल बसेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
फेरि हामी भोलि जोइन भइहाल्नेछौँ 22 लेसनको लागि। 21 लेसनको, 21 होइन, 20 लेसनको फुजुके चाहिँ राम्रोसँग पढेर बस्नु है। 22 लेसनको लागि पनि फुजुके जान्नुपर्ने हुन्छ। अनि त्यो कन्फ्युजन हुन्छ भने चाहिँ युट्युबमा पनि छ, हाम्रो टिकटकमा पनि ग्रामर पोस्ट गरेको छु, त्यहाँ हेर्नु होला। अनि भोलि चाहिँ हामी त्यसको ग्रामर गर्छौँ है। ल, आजलाई यति नै गरौँ, भोलि भेटौँला। भोलि 10 बजे चाहिँ लाइभ जोइन हुनु है। हस् ल। おやすみなさい、皆さん。また明日。हस्, thank you, हजुरहरूलाई पनि thank you.